हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो अर्को भिडियोमा। हेर्न सक्नुहुन्छ आज म कहाँ छु, म पसलमा छु। अनि अहिले रातिको 9 बजिरहेछ। 9 बजे मैले भ्लग स्टार्ट गरेको, काम गरिरहेको थिएँ अनि दिमागमा भ्लग स्टार्ट गर्छु जस्तो लाग्यो। भन्नाले मलाई धेरैजना मेरो आफ्नो मान्छेहरूले, साथीहरूले हुन्छ नि, मलाई एकदम मेरो नजिकको मान्छेहरूले चाहिँ आफ्नो पसलमा आफूले गरेको कामहरू गर, भिडियोहरू हाल भनिराख्नुहुन्छ कि, तर मैले खासै हाल्दिनँ किनकि अब स्पेस पनि ठुलो छैन, त्यहीँ किचिर मिचिर मिचिर के गर्ने के नगर्ने मैले मेसै पाउँदिनँ, त्यही भएर खासै हालेको थिएन। अब तर आज चाहिँ यहाँ एक्लै सटर बन्द गरेपछि त एक्लै भयो नि त आनन्दले, त्यही भएर भिडियो स्टार्ट गर्छु भनेर सोचेको। मेरो फेब्रिकहरू हेर्न सक्नुहुन्छ, सक्यो। तर यो वान पिस बनाउने अब यति मात्र हो। यो पनि पुरै अर्डर भइसकेको। अब यहाँ दुईवटा ड्रेस निस्किन्छ होला, यिनीहरू यति मात्र छ। अनि यता देख्न सक्नुहुन्छ अब धेरै केही छैन। यो सोपिसलाई पनि मैले खासै राख्दिनँ। अनि हजुर वालिङकै हुनुहुन्छ भने मसँग चाहिँ गुरुङ ड्रेस, मगर ड्रेस, अब यो चोलो र घलेक चाहिँ रेन्टमा पाउँछ, अरू चाहिँ होइन कि, तर चोलो र घलेक चाहिँ रेन्टमा छ, आउन सक्नुहुन्छ। अनि हेरेर रोजेर ट्याक्क कुन मनपर्छ लानु होला होइन। यस्तो छ यहाँ, यो चाहिँ धेरै छैन, धेरै एकदम धेरै छैन, किनकि मैले एक्स्ट्रा राख्दै राख्दिनँ, नर्मल जे जे काम छ त्यही त्यही गर्ने हो। त्यसले मलाई ठिक्क मेरो टाइमै पुग्दैन, एक्स्ट्रा गरेर राख्छु भने पनि मिल्दै मिल्दैन। अब हल्का हिँड्नै पर्यो, डुल्न पर्यो, काम मात्र गरेर त म सक्दिनँ। त्यही हो साथीहरू, अब म अर्को काम देखाउँछु मेरो। यहाँ देख्न सक्नुहुन्छ आजको मेरो काम यति छ। घलेक 4-5वटा घलेक बनाउनु छ अनि ब्लाउज, चोलो, त्यही हो साथीहरू, काम गर्न पर्यो होइन, नगरी खान पाइँदैन। अनि एकदम ठुलो छैन कि मेरो पसल, सानो छ। त्यस्तै अब के गर्ने, जस्तो त्यस्तै हेरिदिनु होला। अनि ओहो यस्तो रहेछ उस्तो रहेछ केही कसैले नभनिदिनु होला। अब यस्तै छ मेरो पसल, सानो चिटिक्कको, सटर लगाएपछि त झन्। अनि एउटा कुरा चाहिँ के भन्दा साथीहरू, मेरोमा चाहिँ अहिले मलाई चाहिँ एउटा स्टाफ एकदम एकदम चाहिएको छ। मसँग रिया थियो, मेरो आफ्नै भदैनी। अब ऊ पनि अलिकति आफ्नो पढाइलाई टाइम दिन पर्ने भएर उसले अलिकति टाइम दिन पाएन। त्यसैले मलाई चाहिँ एकदम बिहान 10 बजीदेखि 6 बजीसम्म कोही काम गर्न इच्छुक हुनुहुन्छ भने प्लिज मलाई मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर र इन्स्टाग्राम आइडी यहाँ राखिदिनेछु, मलाई फोन या मेसेज गर्न सक्नु। मेरो साथीहरू, मेरो चिनेकै सर्कलको मात्र हो नि त, त्यही पनि अब आफूहरूको कोही चिनेको भएर कसैले गर्ने इच्छुक छ भने चाहिँ भन्न सक्नुहुन्छ है। अनि ल यसरी यसरी काम छ गर्ने हो। अब सबै काम जानेकै हुनुपर्छ भन्ने पनि छैन, मेन त पसल हेर्न हो। अनि मेरो यहाँ हल्का यताउति कामहरू कहिले अब म नभ्याउने बेलामा भनेर हो। अब अरू काम त म यहाँ सिकाइहाल्छु, मेसिन अलिअलि मेसिन चलाउन, हातको सियो सियो चलाउन त म सिकाइहाल्छु, त्यसको केही पिर मान्नु परेन। त्यही हो, अब कोही छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ साथीहरू। यस्तै छ, अब के धेरै बोल्नु होइन, काम गर्दै थिएँ नकर। साथीहरू यो ड्रेस देख्न सक्नुहुन्छ, यो म आफैले बनाएको हो पोहोरको समरमा। यो फेब्रिकहरू चाहिँ सकिसक्यो अहिले चाहिँ, अहिले छैन। अनि मैले अघि भनिसकेँ, मलाई चाहिँ एकदम एकदम चाहिएको हो कि म एक्लैले भ्याउँदै भ्याउँदिनँ। अब यो सिलाउने त मेरो मास्टर हुनुहुन्छ, मलाई त्यसको चाहिँ केही प्रब्लम भएन, तर पनि यहाँ पसलमा म कति हिँडिराख्नुपर्छ क्या, म कहाँ कहाँ पुगिरहेको छु, कहिले कामले कहिले केले, त्यो भएर अनि मलाई एउटा स्टाफ चाहिँ जसरी पनि चाहिन्छ, जुन मेरो हातको अब मैले सिलाइरहेको हुन्छु, सिलाएर सिलाउँदाखेरि जुन ह्यामिङहरू गर्नलाई चाहिँ मलाई एकदम चाहिरहेको हुन्छ नि त, एकदम चाहिएको छ। हेर्न सक्नुहुन्छ यो छ घलेक। अब म चाहिँ आज के गर्छु भने यो घलेक ह्यामिङ गर्नु छ मलाई चाहिँ। यो हाम्रो यो सबभन्दा मेरो एकदम हाम्रो पसलको एकदम जाने डिजाइन भनेको यसको सेट हो, एकदम राम्रो छ। अनि यो चाहिँ मम्मी र छोरीहरूको सेट हो कि, यो चाहिँ तिनजना, दुईवटा छोरी अनि एक मम्मीको गरेर उहाँको चाहिँ दुईवटा छोरीलाई अनि आफूलाई। उहाँहरू चाहिँ चितवनबाट हुनुहुन्छ। Thank you sis for choosing us है। यति टाढाबाट पनि मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ, तर उहाँले मलाई मेसेज गर्नुभएको थियो इन्स्टाग्राममा। अनि उहाँले चाहिँ कस्तो के अचानक मैले चाहिँ सोचेको थिएन, अब सोध्ने होला यस्तै यस्तै लाग्यो। अनि मैले रिप्लाई चाहिँ दिइराखेको थिएँ। उहाँले चाहिँ हुन्छ म पैसा हालिदिइहाल्छु, फुल पेमेन्ट गरिदिन्छु भन्छ। म त सक्ड होइन। अनि हाम्रोमा चाहिँ हाफ गर्नुभयो भने हुन्छ भनेको, उहाँले चाहिँ लगभग 75% पेमेन्ट गर्नुभयो चाहिँ ब्ल्याकमा। यो चाहिँ एकजना अर्को बहिनीको हो। खास उहाँ बहिनीले चाहिँ यो मात्र भन्थ्यो, यो चाहिँ एड गर्नु थिएन, मैले एड गर्छु बहिनीको लागि। हेर्दैछौ भने बहिनी खुसी भौ ल। यो चाहिँ मैले आफै राखिदिएको। अनि अर्को रहेको छ यो चाहिँ सिम्पल छ तर एकदम राम्रो छ। यो पनि मैले एकदम धेरै बेचेको पहिलाको वर्ष, अब जुन लोसारहरूमा सिम्पल अनि लाउँदा नि राम्रो देखिन्छ। यो चाहिँ मेरो आफ्नै साथीको लागि हो, यो छ। अनि अर्को रहेको छ खुम्चे छ ब्लाउज। यो चाहिँ उहाँ चितवनबाट अर्डर गर्नुभएको जुन यो सिसको, यो वाला सिसको घलेकहरू चाहिँ जुन यो रातोमा छ भने ब्लाउज चाहिँ ग्रिन कलरमा यस्तो राम्रो छ, कति राम्रो छ क्या यो ग्रिनमा, डार्क ग्रिन हो। अनि मैले फेरि सेट सेट देखाउन पर्ने थियो, तर मैले जुन पाउँछु त्यही देखाएको छु, केही छैन। अघि घलेक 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 मात्र देखाएँ। अनि उहाँ आफ्नो लागि चाहिँ ब्लाउज बनाउनु भयो, अनि छोरीहरूको लागि चाहिँ चोलो छ। यो चाहिँ चोलो भयो, छपक्क कस्तो छपक्क छ के चोलो। यो चाहिँ एकजना चाहिँ पास्नीको नानीलाई हो भने अर्को छ, यो अर्को छ, यो चाहिँ अलि ठुलो नानीलाई हो। कस्तो राम्रो छ यो पनि, आशा छ अब राम्रो छ मात्र भन्ने होइन कि मेन त मिल्न पर्यो। फिनिसिङ त अब बनाएपछि जसको पनि फिनिसिङ त राम्रै हुन्छ। मैले अरू पसलको नराम्रो मेरो राम्रो भन्दिनँ, बनाएपछि त अब जसको पनि राम्रै हुन्छ फिनिसिङ, त्यस्तो साह्रो भद्रागोल त कसैको हुँदैन होला, तर फिट हुन पऱ्यो कि ज्यानमा फिट भएपछि त भइहाल्यो, मिल्छ होला जहाँसम्म। अनि रहेको छ हाम्रो कालो घलेकको सेट चाहिँ यो चोलो। म के हो उल्टो उल्टो देखाएको छु कि है साथीहरू, घलेक यस्तो यस्तो भनेर देखाउनु पो पर्छ त है। यो चाहिँ चोलो कालो घलेकको कस्तो राम्रो छ यो पनि, मलाई कालोले सुहाउँछ क्या हो भन्न नमिल्ने। अनि यो चाहिँ कलेजीको चाहिँ उहाँ उसले मेरो यो चाहिँ कलेजी कलरको सेट हो, यो चाहिँ सिम्पल लाउने भनेर। अनि यो चाहिँ सिम्पल छ, सिम्पल चोलो हो, सिम्पल चोलो नै सिलाउँछौँ हामीसँग, हेर्न सक्नुहुन्छ। अनि अर्को छ, प्लिज है कन्फ्युज नहुनु होला। अनि यो बाउलाई चाहिँ क्या हो यसले के के गरे उल्टो पाल्टो देखायो भन्न। अनि यो चाहिँ उहाँ चितवनबाटको सिसको नै हो, छोरीहरूको लागि लेहेङ्गा रेडी भइसक्यो होइन। अनि यो ठुलो छोरीको लेहेङ्गा हो भने रेडी भएन कि अब भोलि सक्छु। अनि यो चाहिँ सानो छोरीको लागि हो भने उहाँ सिसले चाहिँ आफ्नो लागि साडी बनाउनु भएको छ, यस्तै गुरुङ ड्रेसको साडी। यो साडी चाहिँ मैले गुरुङ ड्रेसमा अहिले आज फर्स्ट टाइम बनाइराखेको कि, मैले त्यहाँभन्दा अगाडि कहिले नि बनाएको छैन। जहाँसम्म सोच्दा राम्रै हुन्छ जस्तो माने मैले, यस्तो बोर्डर हालेर साडी। म पछि यदि उहाँ सिसले पठाउनु भयो भने, फोटोहरू पठाउनु भयो भने राख्नेछु। यो चाहिँ साडी हो, साडी चाहिँ रेडी भइसकेछ। मैले यो अहिले यसरी देखाएन, म पछि फोटो खिचेर नै राख्नेछु होइन। अब आजको काम चाहिँ खास यो देखाउने मात्र होइन, आज चाहिँ म काम पनि गर्छु। अहिले चाहिँ 9:30, 9, 9:30 भइसकेछ। मैले फेरि भिडियो बनाउने सोचेको थिएन, काम गर्दै थियो एक्लै, अनि झ्याउ लाग्यो, अनि बोल्दै बोल्दै गर्छु भन्ने सोचेर अब हेर्नु होला यस्तै छ। वान पिसहरू बनाउँछु है अब कुनै बच्चाको, यो एउटा छ बच्चाको, यस्तो बन्छ हाम्रोमा चाहिँ। खुम्चिरहेको छ कि यो आइरन लाउनु छ, अनि त्यसले बच्चाको वान पिस पनि यसरी बनाउँछौँ। एउटा पनि थियो, एउटा मैले माथि लगेको छु क्या हो अघि। त्यही हो साथीहरू, अब क्याने दिजूको कामै यस्तै छ हेर्नु। अब म यो घलेकहरू काट्छु र अनि बनाउँछु। अघिबाट अरू अरू कामहरू गर्दै थिएँ सिलाउने वान पिसहरू।
आधा कल्छे छ कि। झन् रिया हुँदाखेरि त जे भयो नि, अब उसले मेरो मैले सिलाइदिन्थेँ, उसले सब हातको काम गर्थ्यो र छिटो छिटो सकिन्थ्यो नि त काम अलिकता भने नि। अहिले त अब यो घलेकोहरू सब रियाले गरिदिन्थ्यो नि त ह्यामिङ, अनि मैले खासै गरिराख्नु पर्थेन, उसले सकिदिन्थ्यो, मैले योहरू हेर्न पर्थेन। अहिले चाहिँ दिउँसो सिलाउ, साँझ भएपछि फेरि यताको काम। ल बाहिर चाहिँ कुकुर भुकेर सायद मेरो म बोलेको डिस्टर्ब, म बोलेको भन्दा बाहिरको साउन्ड बढी आयो होला, त्यसको लागि अब के गर्ने, केही नगर्ने, माइन्ड नगर्नु होला। अब म यो घले कसरी, मैले चाहिँ घले कसरी रेडी पार्छु, यो चाहिँ अब तानमा भरेको हो। कुनै दिन मिल्यो भने म हजुरलाई तानमा भरेको सब भ्लग त्यो पनि बनाउने छु। अहिलेलाई चाहिँ हेर्नु होला यो तानमा भरेको, यो पुरै ह्यान्डमेड हो, यसरी यो धागो आउँछ। अब यसलाई काटेर फेरि सियोले टिप्नुपर्छ, म त्यो गरेर देखाउँछु साथीहरू, हेर्नु होला। अनि म बोलेको अब म एकदम राम्रोसँग फरर बोल्न जान्दिनँ कि, यस्तै हो चाहिने कुरा बोल्दिनँ नि त। नर्मल साथीहरूसँग त ए ए भनेर त बोल्छु, तर अलिकता राम्रोसँग बोल्न जान्दिनँ, त्यसको लागि सरी। अनि मलाई ए यो त कस्तो बोल्नै नजान्ने यस्तो चाहिँ नभन्नु है, पछि पछि म बिस्तारै सिक्दा सिक्दै अब जान्छु। अनि मेरो आमाले चाहिँ खालि अलि राम्रोसँग बोल्न सिक भनिराख्नु भएको कि मलाई, त्यही भएर अब हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला, तर म सिक्छु बिस्तारै बिस्तारै। अब यस्तै त हो नि, के गर्ने। एकदम क्यामेरामा म एकदम लजाउँथेँ कि पहिला सानोमा झन् एकदम। साथीहरू अब म चाहिँ यहाँ बसेर काम गर्छु। यो चाहिँ मेरो मेसिन हो, यहाँ सामान राखेँ, अब यसमा मैले काट्छु र अनि ह्यामिङ गर्छु, हेर्नु होला। अब के गर्ने, काम गर्दाखेरि गफ त लाउन पर्यो। मेरो गफ सुनेर चाहिँ प्लिज कोही पनि नडल्नु होला। मसँग चाहिँ यो कैँची हो, यो चाहिँ खास कपडा काट्ने कैँची होइन, मेरो फेरि बिग्रेछ के, अस्ति एकदम खसाल्दै थिएँ मैले झुकेर, त्यहाँदेखि चाहिँ बिग्रेर खतम भयो। त्यही भएर फर्स्टमा मैले यसरी काट्छु, यसलाई यसरी काट्छु र हेर्न सक्नुहुन्छ, यसरी काट्ने सलक्क हाफ हाफ इन्च जति राख्छु, न हाफ हाफ होइन, वान वान इन्च जति राख्छु। हाफ त अलिक थोरै नै हुन्छ, मैले हाफ झुकेर भनेको। वान वान इन्च राखेर यसरी काट्ने, अनि यसलाई पनि काट्ने, चारवटै यसरी काटेर बनाउने। अनि त्यही हो साथीहरू, अरू त के, अनि त्यही हो, अरू त के भन्नु। मलाई चाहिँ राम्रोसँग अलि बोल्न आउँदैन, बोल्न आउँदैन भन्नाले बोल्छु, तर मैले यस्तो फरासिलोले एकदम खुलेर बोल्दिनँ भन्नुहुन्छ कि मलाई चाहिँ घरमा अलिकता युट्युबमा भिडियोहरू बनाउँदाखेरि अलिक खुलेर बोल यताउति यस्तो यस्तो भन्नुहुन्छ मेरो आमाहरूले। अनि त्यही अब के गर्ने है, पहिल्यैबाट एकदम बोलिराख्ने भएको भए बोल्न आउँछ। बोल्न त बोल्छु म साथीहरूसँग एकदम बोल्छु, तर साथीहरूसँग बोल्ने त्यो अर्कै हुँदो रहेछ क्या, जुन साथीहरूसँग बोल्ने र यहाँ बोल्दाखेरि चाहिँ अर्कै हुन्छ। अब क्यामेरा अन भइसकेपछि म एकदम अब त्यस्तो फेक टाइपले बोल्छु भन्ने त होइन कि, तर रियलमा नि सबैसँग यसरी बोल्छु भन्ने हुन्न नि त, जे भने अलिकता अर्कै अर्कै हुन्छ के। त्यही हो, अलिकता नर्भस, डराए डराए जस्तो अरे, त्यही भएर बुझिदिनु होला। अनि बिस्तारै बिस्तारै म राम्रोसँग बोल्ने कोसिस गर्नेछु। के कुरा गर्ने है साथीहरू, यस्तै छ है मेरो काम। अहिले त अझै एकदम सिजन छैन, एकदम सिजनमा त हो रातिको 2 बजीसम्म काम गर्छु म यहीँ बसेर। बहिनीहरूलाई साइडमा सुताउँछु, अब एक्लै बस्न सक्दिनँ म, पसलमा डर लाग्छ मलाई चाहिँ राति। अहिले नि मैले दिदीलाई बोलाएको छु, एकछिनमा आउनु है तल झर्नु भनिरहेको छु। अनि यस्तै के गर्ने, आज चाहिँ म 10, 10:30 बजीसम्म यहाँ बस्छु र अनि फेरि माथि रुममा गएर रुममै लन्छु र अनि बनाउँछु ड्रेस चाहिँ। अहिलेलाई एकछिन भिडियो बनाउँदैन, माथि भिडियो त बनाउनु हुन्छ माथि रुममा, तर मिल्दैन कि टिभी हेर्ने बोल्ने त्यस्तै त हो नि, अब साउन्ड धेरै हुन्छ। यो अस्ति नैबाट अरू अरूको कामहरू पनि मैले यसरी नै भिडियो बनाउँछु सोचिराखेको हो, तर मिलेन। आज फेरि मिलेन होइन, अब माथि गएपछि त्यो माहौलै हुँदैन क्या, छुट्टै हुन्छ। त्यही भएर के त आज चाहिँ एकदम सक्नै पर्ने थियो, अब फेरि त्यही भएर बनाएको। आज चाहिँ सक्नै पर्ने कामहरू सकेँ, आफूलाई पनि आनन्द। आज मैले सकेपछि मसँग टोटल 10वटा अर्डर छ दिनको लागि, जुन यो गुरुङ ड्रेस सेट र वान पिसको सेट। तर अब एक्लै छु, कसरी दिने? हेरौँ भोलिसम्म कतिवटा दिन सकिन्छ। त्यो कुरियर गर्न पर्नेहरू त सजिलै पर्ने हुन्छ के अरे, अब दिने वालिङकै मेरो छिमेकी कस्टमरहरू चाहिँ प्लिज है, गाह्रो नमानिदिनु, अब बुझिदिनु। कसै कसैलाई अर्जेन्ट छैन भन्नेहरूलाई त मैले अझ कति अड्काइराखिरहेको छु, उस गरेकै होइन। अब कोही कोहीलाई त अर्जेन्टै हुन्छ, फेरि सबैलाई रोकेर राख्न नि मिल्दैन नि त, गरिदिनु पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ गरिदिइराखेको छु। त्यही भएर नै मलाई एकजना बहिनी दिदी जस्तो भए पनि जो हुनुभयो नि काम जान्ने मलाई चाहिरहेको छ। अलिकता अहिले गऱ्यो, एक महिना गऱ्यो, फेरि अर्को महिनामा छोड्ने खाले होइन कि, अलिकता जे होस् म काम सिक्छु, म पनि केही गर्छु भन्ने खालको कोही हुनुहुन्छ भने मेसेज गर्नुहोला। मेरो साउन्ड आएको क्या होइन, त्यत्रो टाढा छ क्यामेरा उहाँ। यो चाहिँ टेबलमा काट्छु, यो चाहिँ मेसिनमा, अहिले मेसिनको युजमा काटिरहेको छु, यही सजिलो माने। सबै नकाट्न पऱ्यो, आज कुन कुन गर्छु त्यो त्यो काट्न पऱ्यो, किन मैले सबै काटिरहेको छु। यो ब्ल्याक चाहिँ गर्छु, रेड पनि गर्छु, ओरेन्ज ए के अरे ओरेन्ज मरुन चाहिँ अलिक पछि गरिन्छ होला। गर्मी छ यहाँ, एकदम गर्मी छ, तर अलिक साँझ भएर होला अलिक गर्मी लागेन। अहिले त म फ्यान बिना नै बसिरहेको छु। त्यस्तै हो साथीहरू, काम गर्नु त के छ र होइन, के गर्नु। एउटा ट्रेन्ड आएको नि के अरे टिकटकमा, यति लाखको लागि यस्तो भनेर त्यो डार्क सर्कलवाला के, त्यस्तै भइरहेको छ कि मलाई नि। महिनामा 50-60 हजार कमाउनको लागि रात दिन काम गर्नुपर्छ भन्छ। अब के भने विदेशमा पो लाख लाख आउँछ, हामी त कहाँ लाख लाख आउँछ है, त्यही 50-60 हजार महिनाको प्रफिट भनेको। अब त्यही कमाउनको लागि म आँखा कालो गर्दैछु भन्ने क्या। त्यही पनि प्रफिट मलाई त्यति भएपछि इनफ भन्दा नमिल्ने, गाह्रो छ धेरै डुल्ने मान्छेलाई। जस घुमघाम चाहिँ गर्नुपर्छ है साथीहरू। म चाहिँ त्यो चाहिँ एकदम भन्छु अरूलाई नै, जसलाई पनि घुमघाम चाहिँ गर्नुपर्ने हुन्छ लाइफमा। के के गर्नु र नघुमेर के होइन र, घुम्ने त हो नि। पैसा नि जम्मा गर्न त पर्छ, सेभिङ गर्न त पर्छ, त्यही नि घुम्न नि पर्छ, घुम्ने नि हो। म त घुम्न भनेपछि त नाइ कहिल्यै गर्दिनँ कोही साथीलाई नि, जता नि ओके हो। फेरि साथी नै अलिअलि छैन, साथी धेरै छ, साथी धेरै भएपछि अरू त एक ठाउँमा गएपछि सकियो नि त घुम्न। मेरो त अनि फेरि यस्तो हुन्छ क्या, कति गफ आएको केटीलाई भन्नु। मेरो चाहिँ फेरि अब एक ठाउँमा जान्छु एउटा साथीसँग, अब उनीहरूसँग चाहिँ सकियो, फेरि अर्को ग्रुपले ओइ यहाँ जाऊँ न भन्छ है, अनि म जान्न भन्न मलाई आउँदैन साथीहरू, अनि फेरि जान्छु, अनि त्यता जान्छु, गर्दाखेरि अलि गाह्रो पर्छ। धन्न आफै यति काम गरेको छु र आमाले मलाई जहाँ गए नि रोकटोक गर्नुहुन्न, त्यही नै धेरै नहिँड काम गर, कति हिँड्दो रहेछ काम गर्ने मान्छे नि भन्नु त हुन्छ, त्यही त्यस्तो साह्रो उस चाहिँ गर्नुहुन्न। त्यही हो। अब अहिले बिहा नहुँदा त अनि घुम्ने, भोलि बिहा गरेपछि कस्तो पर्छ, कस्तो कस्तो पर्छ, कस्तो घर यस्तो साह्रो स्ट्रिक्ट, अब घुम्नै नदिने पर्छ कोहीलाई कोहीलाई चाहिँ अब ल घुम यताउति भन्ने नै हुन्छ। अब आफ्नो आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुने।
त्यही पनि के पर्छ नि यार भुइँहरू, प्लिज कसैले जज नगरिदिनु होला। त्यही हो, अब के भन्छ नि, अरू केही कुरा त छैन। अनि एउटा कुरा, मेरो टिकटक एकाउन्ट चाहिँ के भइगयो, मैले हिजो झुकेर टिकटक फाल्दै रहेछु के भन्नाले झुकेरै त होला नि, अनि उस गरेको टिकटक मेरो एकाउन्ट नै खुलेको छैन। यो बिजनेस एकाउन्ट चाहिँ मेड बाई ओसिन खोलेकै छैन। अब मैले कसरी खोल्ने, मलाई त केही आइडिया छैन साथीहरू। ल अब के गर्ने, कसैलाई आउँछ भने प्लिज भनिदिन पऱ्यो। यति घलेको मैले 15 मिनटमा भ्याउँछु। अब भिडियोमा त फुल 15 मिनट गरेको देखाएर भएन होइन, त्यो भएर एकछिन एकछिन हेर्नु होला, एउटा एक लाइन गरेको अनि अरू चाहिँ फेरि अर्को कलरको। त्यही हो, मेरो टिकटक चाहिँ के भयो भयो खुलेको छैन, मैले कसरी युज गर्ने होला, पिर परेछ साथीहरू। मलाई त, म त पागल हुन्छु त, मैले त्यस्तो बल्ल बल्ल गरेर जे भयो नि त त्यहाँ मेरो कति कस्टमर हुनुहुन्छ नि त, कति म्यासेज गर्नुभयो होला, कतिले के यताउति। म फेरि आइडी पासवर्ड थाहै भएन, जहिले डाइरेक्ट आउला नि सोचेर हो क्या अरे। अब के गर्ने, मैले कसरी गर्ने, कसैलाई थाहा भए प्लिज मेरो भिडियो हेर्नुभयो भने भनिदियो न, के हुन्छ के कमेन्टमा मेसेज गरे नि हुन्छ, पर्सनल चिन्नुभएको छ भने। यसरी है, छिटो छिटो गर्न त आउँदैन, त्यही पनि बानी चाहिँ भइसक्यो। यो मैले खासै गर्न मलाई यो हातको कामै मन पर्दैन कि खासै पहिल्यैबाट के भर्खर सिक्दाबाट अझै यसरी धागो जेलिँदाखेरि त यस्तो रिस उठ्छ नि, के गर्ने। त्यो नि मैले फेरि खोलिदिन्छु। यस्तो गरेपछि चाहिँ यस्तो देखिन्छ क्या, भयो। यो चाहिँ यस्तो देखिन्छ। यही गर्न लागेको मैले चाहिँ, मैले यो कालो घलेक चाहिँ बनाएर सकेँ, यो अर्को बनाउँदैछु। अब सबै बनाएको टाइम त देखाउन मैले सक्दिनँ होइन, अब म माथि पनि जानुपर्छ। अब म यो सबै भ्याउँदिनँ यहाँ, मैले यहाँ एउटा मात्र गर्छु र माथि जान्छु। गाह्रो छ साथीहरू पैसा कमाउन, नेपालमै भए नि विदेशमा भए नि जहाँ भए नि त्यही हो। विदेशमा धेरै कमाउँछ, नेपालमा थोरै भन्ने अरे हो, अब के भन्ने गरेकै होइन हो, त्यही अनुसारको खर्च विदेशमा हुन्छ, नेपालमा अब त्यति धेरै खर्च हुँदैन। त्यही नि आफ्नै देशमा केही गरौँ सोचे पनि खै यस्तो छ हालत, गर्न पर्यो, गर्नै पर्यो। ठिकै हो, अब सुख पाउनको लागि दुःख गर्नुपर्छ भने जस्तै त हो, केही दुःख गरिराखेकै छु। अब आफूले सोचे जस्तो भइराखेकै छ, अझै राम्रो होस् भन्ने चाहन्छु। कामै यस्तो सोचे जस्तो नहुने भएको भए मैले सायद गर्थिनँ होला, मैले छोडिसक्थेँ होला यो काम। म एकदम चिडचिडा हो कि म सक्दिनँ होला कि एउटै ठाउँमा टिक्न जस्तै थिएँ। अनि मेरो घरकोले नि त्यस्तै भन्नुहुन्थ्यो कि पसल गर्छ यसले, अब जे भए नि अलिकति अल्छी बढी, अनि गर्दैन होला खै भन्नुहुन्थ्यो। तर अहिले यो एक वर्षको मेरो काम देखेर सबै मक्ख हुनुहुन्छ घरमा नि, अनि म पनि एकदम मक्ख छु। अब नेपालमै आफ्नो फ्यामिलीहरूसँगै बसेर साथीभाइसँग रमाइलोमा नि हिँड्न पाएँ हो। अब काम पनि गर्न पर्यो, काम पनि गरिराखेको छु। त्यही हो, अब आफ्नो बच्चा बेलाबाटको साथीहरू कोही यहीँ छ, अब कोही बाहिर गयो। बाहिर गएको साथीलाई देख्दाखेरि चाहिँ मलाई पनि बाहिर जाम जाम हुन्छ। अनि फेरि यहीँ भएको साथीहरूलाई देखेर ओहो यहीँ छौँ त हामी सबै यहीँ छौँ जस्तो पनि लाग्छ। त्यहाँदेखि ठिकै छ, अब अर्कालाई देखासेखी गरेर गर्नुभन्दा केही न केही गरिरहेको छु त हेरौँ। अब फ्युचरमा गइन्न पनि भन्दिनँ, जान्छु पनि भन्दिनँ, अब हेरौँ के हुन्छ। पाए गइन्छ, नपाए बसिन्छ, पाए गएँ भन्ने, नपाए भयो जान्न त्यस्तो विदेश भन्ने बस्ने, त्यही हो, अरू केही उपाय छैन। त्यही पनि बाहिर नगए पनि म चाहिँ आफ्नो पसल चाहिँ अझै बिस्तारै बिस्तारै कसरी हुन्छ ग्रो गर्नतिर लागिरहेको छु। सायद एक वर्षभित्र राम्रै हुन्छ होला। अब एक वर्षमा मैले गरेको जुन भएको अनुसारले सोच्दाखेरि चाहिँ अब एक वर्षमा पनि राम्रै हुनेछ। यतिको नै भइराखे पाए मलाई योभन्दा एकदम धेरै पनि चाहिँदैन। साँच्ची हो साथीहरू, मलाई एकदम धेरैको लोभ पनि छैन। फेरि लोभै छैन भनेर केही नहुने पनि होइन, हुन त पर्छ, तर फेरि एकदम के धेरै छैन मलाई त। चिल आफूलाई पुगोस्, आफ्नो हल्का सेभिङ होस्, ब्याङ्क ब्यालेन्स होस्, अनि त्यही हो, त्योभन्दा धेरै केही चाहिन्न। आफूलाई घुम्न मन, मेन घुम्न र खान पाइयोस्, अनि आफ्नो बाबा आमालाई, आफ्नो आमा, आफ्नो फ्यामिलीलाई जे होस् केही गरिदिन सकोस् होइन, आफू आफ्नो तर्फबाट अब यताउति हेल्प होस्, त्यही हो। त्योभन्दा धेरै त के चाहियो र हामीहरूलाई? जसलाई नै छोराछोरी जसको पनि त्यो कर्तव्य त्यही त हो, बाबुआमा हेर्ने, आफू खुसी हुने, आफ्नोलाई खुसी बनाउने। अब आफ्नोलाई भनेर आफ्नो सबै मान्छेहरूलाई खुसी बनाउनु त कहाँ सकिन्छ र? त्यही नि, अब आफूसँग जो जो खुसी छ ओके खुसी भऊ, नहुने नभऊ। त्योभन्दा मलाई त चिप्लो घसेर खुसी पार्न आउँदैन, पार्नु नि परेन कसैलाई खुसी। आफूसँग जो जो खुसी छ, मसँग जे नहुँदाबाट हुँदासम्म जो जो छ छ, अब भएर आफ्नो हुने, नभएर अर्काको हुनेहरूलाई त आए आऊ, नआए नआऊ, त्यही हो। अब जानेरै बेलैमा यति काम सिकेको, नत्र भने अहिले के हुन्थ्यो होला, के गर्थ्यो होला सोच्छु कि मैले। त्यति बेला अब पढाइ छोडेर +2 पछि यता लाग्यो। अनि म यो काम सुरु गर्दा बल्ल 19 वर्षको थिएँ, बल्ल 19, 18, 19को थिएँ। अनि लकडाउन भयो, अनि त लकडाउनमा त मैले त फेरि आहा कम त धेरै ड्रेसहरू बनाएँ। त्यतिखेर मलाई बिचरा जे भयो भने मेरो केही फिनिसिङ केही थिएन, अनि पछि फेब्रिकहरू चुज गर्न नै आउँथेन मलाई। त्यहाँदेखि मैले कति धेरै 20-25वटा बढी वान पिसहरू बेचेको कि लकडाउनमा पनि यताउति। मलाई ट्रस्ट त हो, जे भयो नि आफ्नो मान्छेहरूले, अब साथीहरूले के नजिकको टाढाको जसले भने नि फेसबुकहरूमा कमेन्ट के अरे म्यासेज गर्ने। त्यतिखेर त मेरो इन्स्टाग्राम नै त्यस्तो राम्रो थिँदै थिएन। अब एक्टिङै आउन त कहाँबाट राम्रो हुन्छ र है, नर्मल थियो। त्यही आफ्नो आफ्नो नजिकको साथीहरूसँग मात्रै एड थिएँ। अनि फेसबुकमा चाहिँ डह्रो धेरै फ्रेन्ड थियो क्या फेसबुकमा त। फेसबुकमा चाहिँ हल्का भाइरलै थिएँ, भाइरल गर्ल। अनि फेसबुकबाट चाहिँ डह्रो धेरै साथीहरू भयो। अनि फेसबुकमा चाहिँ अर्डरहरू आउँथ्यो एकदम धेरै। अनि त्यही हो, मैले त्यति लगभग मैले यो काम स्टार्ट गरेबाट नै मैले घरमा पैसा माग्नै परेन, आफै गर्ने आफै रमाउने, घरमा पनि दिन्थिनँ, दिन परेन है। अनि पछि पछि अनि राम्रो हुँदै गयो, मास्कहरू स्क्रन्चीहरू कति बिक्दै बिक्दै गयो। अझ कति होलसेलमा पसलेहरूले पनि लग्नुहुन्थ्यो क्या पसलतिर नि। अहिले सम्झिँदाखेरि त ओहो मैले त्यस्तो नि गर्थेँ। अनि मेन कुरा भनेको अहिले म एकदम अल्छी भएको कि, अल्छी के गर्ने र। पहिला त मैले जब एउटा मलाई कुनै डिजाइन मन पऱ्यो भने मलाई त्यो डिजाइन बनाउनै पर्थ्यो। मैले दिनरात भनेर गरेर भने नि मैले त्यो डिजाइन निकाल्थेँ नै। अब कति सिक्ने साथीहरू, मेरो साथीहरू हुन्छ नि, काट्नलाई अलिकति जे होस् सबैले काट्न चाहिँ पर्फेक्ट हुँदैन नि त। मलाई चाहिँ काट्न एनी how जान्न पऱ्यो कि एकदम सिक्न त्यस्तो हुन्थ्यो। अहिले त मलाई त जानेको पनि यस्तो गर्ने मन लाग्नु, झन् यो मास्टर दाइलाई सिलाउन दिने भएपछि त हो यति बानी बिग्रिँदो रहेछ। पहिला पहिला मैले यो ब्लाउजहरूको मात्र डिजाइन त मैले गर्दै गर्थिनँ, वान पिसहरू टी सर्टहरू हुन्छ नि, युट्युबमा जे जे देख्यो त्यो क्रप टप्सहरू टपहरू के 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 अन्त गर्थेँ पाइछ। अहिले त मैले तिनीहरूको एकदम ड्राफ्ट त्यो युट्युबमा हेरेर आफैले निकाल्थेँ, ड्राफ्टहरू बनाउने यताउति, कपडा जाने नजाने ए चिरिदिने त्यस्तै गरी गरी सिकेको हो नि त मैले कति। तर अहिले चाहिँ अब चाहिँ झ्याउ लाउँछ मलाई त्यो बनाउन मन लाग्न, त्यो गर्दिनँ मैले। त्यस्तै हो, के गर्ने, त्यस्तो मात्ति नहुने थिएन, तर मातेको होइन, त्यही नि के मैले अब वान पिसहरू त बनाइरहेको हुन्छु समरमा, त्यही नि मलाई डिजाइनहरू अब बनाउँदै मैले वान पिसहरूको चाहिँ फोटो खिच्दिनँ, फोटो राख्दिनँ। मेन भनेको मेरो यही गुरुङ ड्रेसहरू, कल्चरल ड्रेसहरू नै हो नि त। त्यो भएपछि मैले खासै फोटोहरू छैन, तर मान्छेहरूले ल्याउनु भयो भने म गराइदिन्छु। त्यही नि एकदम अप्ठ्यारो मान्छे के भन्ना, त्यस्तो अप्ठ्यारो भन्नाले एकदम त्यो एक्साइटेड नै हुन्न कि म यो नयाँ डिजाइन बनाउँछु जस्तो हुन्न, नर्मल बनाइदिन्छु। बच्चाको अलिक रेडी हुँदैछ यो चाहिँ पास। अनि म कहाँ थिएँ, लकडाउनमा मास्कहरू अनि स्पन्जीहरू त कति बेचेँ बेचेँ। अनि त्यसपछि बिस्तारै फेरि लकडाउन खुल्दै खुल्दै गएपछि काम ए के अरे जुन क्लास मैले चाहिँ डिप्लोमा गरेको नि त फेसन डिजाइनिङमा, अनि गर्दै गर्दै गएँ अनि पढ्दै गएँ। पछि जब पनि गरेँ 3 महिना, 3 महिनै होला सायद, एक ठाउँमा गरेको थिएँ मैले। त्यहाँ गएपछि मैले यति केही काम सिक्थेन होला। जब मैले काम गरेँ अनि अर्काकोमा गएँ, त्यहाँ गएपछि टोटल्ली चेन्ज। मलाई लाग्यो कि म त जिरो लेभलमा क्या यति यति छु जस्तै लाग्यो कि केही नजान्दो रहेछु यो क्लासमा। क्लासमा त म त सबै जाने हो भन्ने जस्तो फिल हुन्थ्यो नि त। अब जे जे ड्राफ्टमा छ त्यो गराउन त एकदम इजी, अनि आफूले डिजाइन निकाल्न त एकदम इजी, तर कस्टमरसँग डिल गर्ने भनेको यहाँको कस्तो हुन्छ भने त्यतिखेर बुझेँ कि कोही कस्टमर यति किचकिचे किचकिचे, आमा यति किचकिचे हुने कि आम्बो म त के भन्नु र है, गाह्रो छ त्यस्तो कस्टमरहरूसँग पनि डिल गरेँ। कोही चाहिँ अब ठिकै अब किचकिच गर्ने, तर त्यो पनि ओके भन्ने खाले, कोही कोही त लास्ट किचकिचे हुने, अनि कोही फेरि एकदम मायालु सब हुन्छ, ठिकै छ, केही हुन्न, कहिले यस्तै हुन्छ, यस्तो यस्तो त्यस्तो साह्रो नबिग्रिँदा त अब केही हुँदैन नि त। अब एकदम लाउनै नमिल्ने बिग्रिए पो ल है यस्तो भयो उस्तो भन्ने, तर त्यो नर्मल के अब कहिले कहिले हाततिर फिटिङ अलिकति टाइट भइदिने, लुज भइदिने हुँदा पनि कोहीले त यति दिमाग खराब। त्यहाँ त अनि मास्टर दाई पनि हुन्थ्यो, अनि एकजना अर्को दिदी हातको काम गर्ने, अनि मलाई चाहिँ सिलाउनेमै भनेर लग्नुभएको थियो कि। अनि एउटा डिजाइनर, एज अ डिजाइनर नै गएको म त्यहाँ काम गर्न चाहिँ। अनि गऱ्यो 3 महिना गऱ्यो, अनि कहिले के कहिले के यस्तै यस्तै। त्यहाँ गएपछि चाहिँ अनि त्यो जुन मास्टर दाइले नि मलाई तिमी त्यत्रो डिजाइनर पढेको भन्छ तिम्रो त, म यो कुरा कहिल्यै बिर्सिनँ, के हो तिमीहरू त यस्तो जिरो लेभल तिमीहरूको काम भन्छ है। अनि लास्टमा मजा लाग्यो, अनि त मनमा एकदम लाग्यो क्या। अनि ब्लाउज सिलाउन दिनुभएको थियो कि फर्स्टमा एउटा डिजाइन, यस्तो डिजाइनको अफ सोल्डरमा जुन बोर्डर भन्नाले अफ सोल्डरमा बोर्डर हालेर छुट्टैवाला डिजाइन दिनुभयो। अब त्यस्तो त आफूले कहिल्यै जानेन है, कहिल्यै सिलाएकै छैन त्यस्तो त, त्यही पनि मैले त यो दिनुभएको थियो। अनि के गरौँ के गरौँ भयो, त्यहाँको दिदीले के हुन्न बहिनी गर, अब भयो भने हुन्छ, नभए भने केही हुँदैन, सिक्ने हो यताउति भन्नुभएको थियो। अनि यस्तो त्यहाँदेखि त्यो मास्टर दाईको कुराले के अब उहाँले त्यो भन्नुभएको त अब एउटा हिसाबले ठिकै भयो। अब मलाई त्यति बेला नजाने नि जान्छौ गर हो राम्रो भनेको भए मैले त्यो सिक्थिनँ होला, एकदम मनमा पनि लेख्थेन होला। तर त्यति बेला त्यो मास्टर दाईले त्यस्तो भन्नुभएपछि अनि एकदम मनमा लाग्यो। अनि मैले त्यही दिन एकदम त्यही टाइममा युट्युबमा हेरेर मैले कहिल्यै नसिलाएको ब्लाउज सिलाएँ। अझ कहिल्यै त्यो फर्मभित्रबाट राखेर नि हामीलाई कहिल्यै सिकाएको पनि थिएन नि त त्यसरी है। त्यही मैले युट्युबमा हेरेर मैले आफै त्यो ब्लाउज सिलाएँ, राम्रो भयो। अनि सबैले रुचाउनु भयो क्या। रुचाएर भोलिपल्ट म बिहान क्लास जान्थेँ, अनि क्लासबाट 10 बजे ठ्याक्क काममा आउँदाखेरि त त्यो ब्लाउज त डमीलाई लाएर राखिदिन्छ। म त सक भएको कि, अनि म त सक भयो, ओहो। अब त्यो नराम्रो भएको भए त डमीलाई सो गरेर राखिदिनु हुन्थेन नि त उहाँहरूले। अनि डमीलाई लगाइदिनु भएछ, ओहो म त मक्खै भयो। अनि ओहो मेरो यो फर्स्ट टाइम भए पनि भन्ने भयो। अनि तिमी सिक्ने भए सिक, के के जान्दैनौ म सिकाइदिन्छु तिमीलाई भन्नुहुन्थ्यो त्यो दाइले पनि। अनि सिक्दै सिक्दै बिस्तारै बिस्तारै नजान्ने कामहरू सोध्ने बिगार्ने गरी गरी नै जे होस् अलिकता धेरै कुरा, अलिकता के भने धेरै कुरा सिकेँ, कस्टमरसँग कसरी डिल गर्ने। हो कोही त कस्तो हुने कस्टमर, त्यस्तो सम्झिँदाखेरि त के।
के भन्ने, पछि त्यो दाइले छोड्नुभयो। अनि त्यहाँ मैले चाहिँ आफै दाइको ठाउँ मैले लिएँ भनौँ न। अनि पछि म आफै काट्ने, म आफै सिलाउने गरेर अनि गर्दै 3 महिना भइरहेको थियो भर्खर। पछि लकडाउन भयो। अनि लकडाउन भएपछि के गर्ने, सक्यो। लकडाउन भएपछि अनि फेरि म घरतिर आएँ। अनि पछि बोलाउँछु भन्नुभएको थियो, पछि लकडाउन खुल्यो, म गइनँ क्या, अलि एकछिन चाहिँ म घरतिरै बसेँ। अनि पछि फेरि अलिकता खुलेपछि हामी गयौँ, मेरो क्लास सकेको पनि थिएन नि त, अनि गएँ। अनि फेरि त्यही हो, अनि त्यही काम गर्नतिर लागेँ, आफ्नै कामहरू आफैले यताउति गरी गरी अहिले म यो ठाउँमा छु। त्यही भएर म स्कुलमा मात्र सिकेर भन्दा नि, मैले जुन डिप्लोमा कोर्स गरेर भन्दा नि मैले काम गरेर सिकेको हो। मैले चाहिँ यो कामहरू यति त्यहाँ मात्र गरेर त त्यही थ्रुबाट गएको भए मैले कस्टमरसँग कसरी भिड्ने, कसरी भिज्ने, कसरी बोल्ने केही थाहा हुन्थेन। तर मैले यता जब गरेको आधारमा मैले अहिले म यो ठाउँमा छु। त्यो फर्स्ट मोमेन्ट एकदम प्राउड लाग्छ मलाई। त्यही हो। ल साथीहरू, म चाहिँ अब खाना खाएर माथि आएँ, खाना खाएँ, अनि फेरि अब मेरो ड्युटी सुरु। आमा, आमा, अब मैले घलेकोहरू चाहिँ हामी गरेँ, तिनवटा मात्र भ्याएँ आज तल मैले। अब देखाउँछु म ब्लाउजमा हुक हालेको देखाउँछु, हेमिङ गरेको एउटै कुरा कति देखाउने होइन। यो ब्लाउज चाहिँ यस्तो छ, यस्तो राम्रो छ कि यो चाहिँ अलि अस्ति नै पनि मैले एउटा हालेको थिएँ, तर त्यो चाहिँ लाइट ग्रिन थियो, यो चाहिँ डार्क हो। यस्तो राम्रो छ, मलाई कस्तो सुहाउँछ है। ल हेर्नुहोस्, खिल्छ, तर कहिले हो आफूले यस्तो लाउने दिनै छैन, आउँदैन। यो ड्रेस हेर्नु, मैले बनाएको कि यहाँ इलास्टिक छ, त्यही भएर यो अलि मलाई मोटो देखाएको छ, म यस्तो मोटो छैन है, म यस्तो छैन है मोटो भन्ने अरे क्या। मैले कैँची ल्याएँ कि ल्याएन, ल्याएँ। काँक्रा खाँदैछु क्या, भात खाएपछि कस्तो कस्तो मिठो काँक्रा परेछ अहिले त। कसको बच्चा हो? अब यति हुक हालेर सुत्छु, भोलि पनि धेरै काम छ फेरि। पैसा कहाँ गयो? कस्तो झ्याउ लाउँछ आजभोलि मलाई काम गर्न। पहिला पहिला भने म 2 बजीसम्म बस्थेँ। मेरो यो सब हेमिङको कामहरू अनि हुक हाल्ने कामहरू रियाले गर्थ्यो, रिया गयो, त्यही भएर अब म के गर्ने, आफै गर्न परिरहेछ छिटो छिटो। त्यही भएर मलाई एकजना काम गर्ने मान्छे चाहियो। भ्याकेन्सी खाली है गाइजहरू, कोही मसँग काम सिक्न चाहनुहुन्छ भने आउनु होला, म काम पनि सिकाइदिन्छु। रमाइलो गर्दै हाँस्दै एकदम रमाइलो गर्दै काम गर्न पाउनुहुनेछ। त्यही भएर साथीहरू, तपाईँहरूको कोही अरू कोही तपाईँहरूको आफ्नो मान्छे कोही छ भने भन्न सक्नुहुन्छ है, मलाई म्यासेज गर्दा हुन्छ। यसरी हुक हाल्ने चाहिँ मलाई सबभन्दा एकदम झ्याउ लाग्ने काम भनेको यही हुक हाल्ने हो। के गर्ने, हातको काम मलाई एकदम झ्याउ लाग्छ कि मलाई यस्तो हुन्छ फेरि बोरिङ। पहिल्यैबाट एकदम झ्याउ लाउँथ्यो। रियाले राम्रोसँग बिस्तारै मसिनोसँग यस्तो मिठो हाल्थ्यो। अब त गयो रिया, मलाई छोडेर गयौ, अब म आफै हाल्छु। रिया हुँदा त योहरू सबै गरिदिएर पो मैले साँझ फेरि कति भयो थियो काम गर्न नपरेको। सिजनमा त जस्तै जे भयो नि साँझ बिहान दिउँसो गर्नै पर्ने हुन्छ। कहिले त राति 2 बजी सुत्यो, बिहान फेरि 8 बजीबाट धमाधम। त्यहाँभन्दा अगाडि त फेरि अलि त्यही पनि पढ्दाखेरि त 6 बजे पनि उठेर गरेको दिएछु अर्डरको सामानहरू, त्यही पनि सकेसम्म त म छिटो, त्यही भएर मलाई एउटा मान्छे अरू त होइन, दोकान खोलिदिने मान्छे भए नि हुन्थ्यो। एकदम ढिलो हुन्छ मेरो पसल खोल्न। मेरो आमाले मलाई तँलाई लाज लाउन्न भन्नुहुन्छ। यो ब्लाउज लगाउनु हुने दिजूलाई चाहिँ मैले देखेको पनि छैन, फोटोहरूमा केही देखेको छैन। अनि साइज मात्र उहाँहरूले आफै पठाउनु भएको थियो। अब आशा छ राम्रैसँग पठाउनु भयो होला, मिल्नेछ भन्ने आशा गर्दछु, मिलोस्। त्यही हो, अरू त अब मेन भनेको मिल्न पऱ्यो। कस्टमर खुसी भनेको आफूलाई फिट एकदम सजिलो भयो भने त्यतिकै खुसी हुन्छ। अनि जब आफूलाई अलिकति फिट भएन भने फेरि सुरु हुन्छ कस्टमरहरूको किचकिच। यता तिनवटा हुक मात्र हालिदिन्छु। अनि मिल्यो भने कोही कोही कस्टमर कस्तो हुन्छ भने फिनिसिङ चाहिँ एकदम राम्रो नभने खुसी हुन्छ है। अनि मिलेन भने चाहिँ फेरि जस्तो फिनिसिङ गरेर दिएँ नि, फिनिसिङको कम्प्लेन हुने कि यता यस्तो भयो उस्तो भयो, अब त्यो त भन्ने नर्मल हो। मैले नि अन्त गएर त भन्थेँ नै। त्यही के मजा लाग्छ आफूले सुन्दाखेरि। त्यही हो। अनि पहिला पहिला कस्तो नराम्रो फिनिसिङ गरेर नि बेचियो, अहिले आफूलाई चित्त नबुझ्ने सामान कस्टमरलाई दिनै मन लाग्दैन त्यो फिनिसिङ। आफूलाई एकदम वाउ भएन भने मैले त बरु डबल बनाइदिन्छु, तर मैले त्यो दिनै सक्दिनँ, एकदम म इरिटेट हुन्छ अनि फेरि। त्यही भएर फिनिसिङ चाहिँ ढुक्क हुनु सबैजना, तर साइज चाहिँ अब कसरी हजुरहरूले कसरी नाप्नुहुन्छ त्यही अनुसारले हुन्छ। यहीँ मसँग नाप्दाखेरि पनि अब कहिले कहिले मेन भनेको धेरै नमिल्ने भनेको बाहुला के, यस्तो सबै नापिन्न, बाहुलाको पाखुराहरू पनि नाप्न पर्छ नि त योहरू, तर हामीले यो नापिन्न खासै। त्यसमा चाहिँ अलिकता प्रब्लम देखिन्छ हाम्रो टाढा टाढा कस्टमरहरूले पनि। अनि ज्यानमा चाहिँ कहिले कसैको केही हुँदैन त्यो बाहुलामा। अनि कहिले कहिले ज्यानमा पनि प्रब्लम देखियो भने फिटिङ लुज डबल सिलाइ हुन्छ क्यारे, यताउति गर्नु मिल्छ, त्यो भएपछि सजिलो भयो। यस्तो ढाड दुख्छ यस्तरी बस्दाखेरि, के थाहा तिमीहरूलाई कहाँ सजिलो छ र काम गरेर कमाइ खानलाई भने। कस्तो ढाड दुख्छ यो पछाडिको त खित्रिक्कै हुन्छ, अडेस लगाएर गर्नु नि अप्ठ्यारो हुन्छ, अडेस नलाम भने ढाड दुख्छ, के गर्ने, कहाँ सजिलो छ र होइन साथीहरू। पैसा कमाउन कुनै काम गर्न नि सजिलो छैन के, हरेक आफ्नो आफ्नो फिल्डमा आफू आफूलाई दुःख छ। हेर्दाखेरि मात्र है तेरो काम त यस्तो सजिलो, तेरो काम त यस्तो भन्न हो, नत्र त्यस्तै हो। डुल्न मन लाग्यो जहाँ पाउँछ त्यहीँ डुल्ने हम, नत्र भने त म त डुल्न पाइनँ भने त बाउलाउँछ होला। यति डुले एक महिना, ए एक महिना र के एक महिना, एक वर्षमा म यति डुलेको कि आमामा। म शनिबार कहिले मलाई घरमा भेट्यो भने एकदम त्यो शनिबार एकदम केही रहेछ भन्ने, घरमा एकदम उसिनलाई के किन घुमेन भन्न पर्छ, नत्र म कहिल्यै शनिबार घरमा हुन्न साथीहरू, एकदम फोन गरेर सम्झेर मात्र आउनुपर्छ। शनिबार एकछिन भने नि, एकछिन भने पनि म घरमा भेट्दिनँ, एकदम कमै भेट्छु। त्यही भएर शनिबार कोही कस्टमरहरू आउन चाहनुहुन्छ भने प्लिज पहिला फोन गर्ने अनि आउने। बरु म 2 बजीसम्म बस्छु, तर म शनिबार घुम्न जान्छु साथीहरूसँग, त्यस्तो गर्छु। त्यो बानी राम्रो त होइन, त्यही पनि त्यस्तै छु म। अया कसले बजाख पछाडि, के बजाख, मोबाइल बजाख यार। सुतेन अझै हाम्रो घरको मोटाएर यस्तो के काम गरेपछि फेरि भोक पनि लाउँदो रहेछ, जति काम गऱ्यो भोक लाउँछ। अनि काम पनि दह्रो गर्छु मैले, अनि खाएको खाइ गर्छु, त्यही भएर कि म मोटाएको। होइन, मेरो कुरा सुनेर फेरि हाम्रो दिदी हाँस्छौँ। भन्नाले पसलको काम मैले कति गर्छु नि त, मैले चाहेँ भने दिनमा चारवटा वान पिस भ्याइदिन्छु, तर बेला बेलामा अलिक ठगेर कहिले कहिले एउटा पनि भ्याउँदिनँ। नत्र मैले एकदम अर्जेन्ट पऱ्यो भने चारवटा, तिनवटा चारवटा वान पिस त सिलाइदिन्छु। अनि हाम्रो दिदीहरूले मलाई त्यो जुन मलाई त्यहाँ चिनिराख्नुहुन्छ पसलमा हाम्रो दिदीहरू, मेरो आफ्नै दिदीहरूले, अरूले यो त मेसिन रहेछ, मेसिनभन्दा पनि फास्ट छ, मन लाग्यो भने, मन लागेन भने कमिलाभन्दा पनि ढिलो झ्याउ लाउँछ नि त बेला बेलामा त, कहिले कहिले पो रहर लाउँछ र कहिले त अर्जेन्ट भ्याउनै पर्ने हुन्छ नि त, त्यही भएर झन् हिजो आज त एक्लै यस्तो झ्याउ लाउँछ, निन्द्रा लाउँछ। गर्मीमा हो कि, गर्मी महिना लागेपछि म एकदम अल्छी भएको, एकछिन माथि आएर नपल्टेसम्म त मलाई त टाउको दुख्छ। अनि आमालाई यस्तै बाना बनाइदिन्छु कि आमालाई टाउको दुख्यो यस्तो यस्तो भयो भने चाहिँ आमालाई त पिर परिहाल्छ के अरे, अन्त केही भन्दैन, गाली गर्नुहुन्न, नत्र यत्तिकै सुत्यो भने त किन सुतेको भन्ने हुन्छ नि त। कस्तो आँटटा के भयो मलाई त, यस्तो यस्तो ढाड दुखेछ भनेर अनि आधा घन्टा भनेर एक घन्टा पल्टिन्छु र बल्ल झर्छ आनन्दले। फेरि फेरि दिदीको अफिस छुट्टी भएपछि फेरि घर जब दिदी घर बसेपछि मलाई नि दोकानमा बस्ने भन्नु, अफिसवालाको छुट्टी भएपछि मेरो पनि छुट्टी हो कि। यस्तो झ्याउ लाउँछ, कोही हुन्न त्यहाँ बाहिर, त्यही भएर के यस्तै हो। अब चिल पारामा मेरो भिडियो बोर नमानिकन हेर्नेहरूले चाहिँ सब गफ सुन्नुहुन्छ, अरूले त कहाँ सुन्छ यस्तो गफ। त्यही पनि हल्का कुनै कुनै गफ हानेको, कुनै कुनै साँच्चै है, धेरै त साँच्चै हो। ढाड दुख्यो। अब साथीहरू बोल्दा बोल्दा यति छिटो भ्याएछु कि अत्तो पत्तै भ्याएन। ल मैले ब्लाउजको हुक हालेर नि सक्न लागिसकेँ। बाहिर कुकुर भुकिरहेछ, कसको बच्चाहरू बोलिरहेछ बाहिर। सुतेकै होइन यति बेलासम्म नि, कुन चाहिँ कुन घरमा बच्चा भए जस्तो त लाउन क्या छिमेकीमा। ए भन्नाले यस्तै यति बेलासम्म बोलिराख्ने बच्चा त छ टन्नै, कोहरू रहेछ न। अझै बोल्दैछ। अनि मैले चाहिँ हुक हालेर यति ढिलो हुन्थ्यो मलाई त, आज त म त झटसट हालिदिएँ त। आज मलाई भ्लगको सुरले केही उसै भएन, केही फिलै भएन आनन्दले। ल डन, मैले चाहिँ भ्याएँ। अब यति छिटो त भ्याउँथेन मैले कहिले, तर धागो लामो भयो। मैले फेरि एकदम धागो लामो लिन्छु क्या। हुक हालेर सकियो। कस्तो राम्रो छ यो ब्लाउज, ग्रिन। ल हेर्नु, फिनिसिङ यस्तो छ ब्याकबाट है, ढुक्क हुनु, राम्रो छ। अनि यो चाहिँ सकियो। अघि यो गरेको थिएँ नि बच्चाहरूको, यसमा हुक हाल्नु बाँकी छ यहाँ। अब चाहिँ आजको लागि यति नै साथीहरू, म अब सुत्छु, एकदम थाकिसक्यो। कति बज्यो? 11 बज्न लागिसक्यो होला, थाकिसकेँ म। अब सुत्छु, सुत्छु भन्दा नि कस्तो मिठो काँक्रा। अब सुत्छु भन्दा नि अब एकछिन फोन हेर्छु। आजको दिनमा फोन हेर्नै पाएन। एकछिन फोन हेर्छु अनि पछि सुत्छु। अनि thank you for watching. सबैजनाले धेरै माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। सधैँ मेरो भिडियोमा गरिराख्नु भयो, मलाई थाहा। अनि त्यस्तै सँगसँगै सब्सक्राइब गरेर जानु न, भिडियो मात्र हेरेर होइन, सब्सक्राइब पनि गरेर जानु होला। हुन कतिजनाले त जान्नुहुन्न, अब अलिकता बाबा आमाहरूको उमेरकोले जान्नुहुन्न, त्यस्तै त्यस्तै लागिरहेछ क्या भन्नाले त्यस्तै छ। आमाको थ्रुको मान्छेहरूले हेर्नुहुन्छ बिचरा, तर सब्सक्राइब गर्न जान्नुहुन्न। अनि मेरो साइडकोहरूले चाहिँ कोहीले गर्छ, कोहीले गर्दैन, त्यस्तो नगर्ने चाहिँ नगर्नु, सबैजनाले गरेरै जानु, माया देखाइदिनु, के भयो र सब्सक्राइब गर्न मात्र त होइन। त्यही हो ल साथीहरू, bye bye, thank you for watching. फेरि नेक्स्ट भिडियोमा छिट्टै भेटौँला।
यो ड्रेसहरू कस्तो कस्तो छ, अहिले सबै सके छैन, त्यही भएर हो। म फेरि भोलि सकेपछि लास्टमा फोटोहरू राखिदिनेछु। बाई। लास्टमा होइन, म मेरो इन्स्टाग्राम र टिकटकमा मैले भिडियो फोटो चाहिँ यहाँ युट्युबमा राख्दिनँ, इन्स्टामा र टिकटकमा चाहिँ राख्छु। अनि त्यता गएर हेरिदिनु होला। मेरो टिकटक र इन्स्टाग्रामको आइडी म साइडमा राखिदिनेछु, यहाँ साइडमा। Bye, thank you for watching.